JLPT N2 लेभलको ग्रामर लिएर आएको छु साथीहरू। ताकिरी भन्ने ग्रामर छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। ताकिरी कस्तो बेलामा प्रयोग गरिन्छ त भन्ने बारेमा आज हामी पढ्नेछौँ। के हो त ताकिरी भनेको? गरेपछि त्यसपछि केही नहुनु, गरेको गरै हुनु भन्ने खालको कुरा हो है त। स्ट्रक्चरमा भर्बको ता फर्म प्लस ताकिरी हो। पानासी चाहिँ अलिक लापरवाही रूपमा गरेको, नथन्क्याउनु, गर्दा गर्दा त्यसै छोड्नु भन्ने हो भने ताकिरी चाहिँ अब आउनुहोस् सेन्टेन्स हेर्दै गएपछि बुझिन्छ है। आत्ताकिरी भनेको छ भेटेपछि फेरि भेट नहुनु भन्ने खालको कुरा क्या ताकिरीले चाहिँ हैन। भनेपछि पानासीले चाहिँ केही काम गर्यो, त्यसलाई थन्को बन्को नगरिकन, पुरा कम्प्लिट नगरिकन त्यसै व्यवस्था गरेर छोडिदिनु चाहिँ ताकिरी हो भने, पानासी हो भने यो ताकिरी भनेको चाहिँ पहिले भेट भएको थियो, त्यहाँबाट भेटै भएको छैन भन्ने खालको कुरा हो। आत्ताकिरी भनेको छ भने खारेवा, खारेवा, खारेतोवा हो, खारेवा, खारेतोवा अनि क्यौनेन न दौसौ खाइदे आत्ताकिरी इचिदोमो रेनराकुगा नाइ। त्यति बेलादेखि अहिलेसम्म चाहिँ भएको छैन सम्पर्क भएको। उसँग गत वर्षको पुनर्मिलन कार्यक्रममा भेटेपछि अहिलेसम्म एकपटक पनि सम्पर्क भएको छैन। त्यहाँबाट बिछडिएको बिछडिएको बिछडिएकै हुनु है। त्यो बिच भेटेदेखि अन्तिमसम्मको पोइन्ट, त्यो बिचको ग्यापलाई चाहिँ यसले देखाउने काम गर्छ है त। जस्तै देखाके ताकिरी भनेको चाहिँ निस्किएपछि नफर्कनु हैन, निस्किने र त्यो नफर्किन्जेलसम्मको ग्यापलाई बुझाउनको लागि ताकिरीको प्रयोग गरिन्छ है। अब मुसुमे रहेछ यहाँ, मुसुको है यो मुसुको वा आशा आसोबिनी इकुतो युत्ते देताकिरी हैन, योरुनी नात्तेमो खाएतेको नाइ। यसरी बिहानदेखि उनी गएदेखिको बेलुकासम्मको ग्यापलाई देखाउनको लागि है। छोराले बिहान खेल्न जान्छु भनेर निस्किएपछि रात पर्दा पनि फर्किएर आएको छैन भन्ने खालको केस भनेको चाहिँ बुझिसक्नुभयो तपाईँहरूले होइन। यो इत्ताकिरी भनेको छ, यो इत्ताकिरी भनेको चाहिँ भनेपछि केही नगर्नु भन्ने खालको कुरा है। यी पानासी भनेको चाहिँ भनेपछि त्यो जिम्मेवारी पुरा नगर्नु। खारेवा सुगु मोदोरुतो इत्ताकिरी सान्जिखान हैन, म सान्जिखान म मोदोत्तेको नाइ, सान्जिखानसम्म पनि ऊ चाहिँ फर्केर आएन। उसले तुरन्तै फर्किन्छु भनेपछि तर 3 घन्टासम्म पनि ऊ फर्केर आएन भनेको त्यो बिचको ग्यापलाई देखाउनको लागि है त। नोट हेर्नुहोस् त, ताकिरीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छ त भन्दाखेरि अपेक्षा र वास्तविक एक्सपेक्टेसन र रियालिटीको कुरा आउँछ है यहाँ है। कुनै काम भएपछि अर्को काम हुनुपर्ने थियो तर भएन है भन्ने भाव यसले लिन्छ, यसले दिन्छ। जस्तै गएपछि त फर्किनु पर्ने थियो तर आएन, फर्किएन। त्यसपछि अहिलेसम्मको समयको ग्यापलाई यो व्याकरणले समयको एउटा बिन्दु पोइन्ट पछि अहिलेसम्मको ग्यापलाई बुझाउँछ। बुझ्नुभयो नि अब होइन, गएपछि गएकै भयो है। अब ता मामासँग भिन्नता गर्दाखेरि चाहिँ ता मामा यो अवस्थालाई नबदली भन्ने बुझाउँछ। त्यत्तिकै यो पेन यहाँ राखेको त्यत्तिकै राखिराख्नु होइन भने, जस्तै झ्याल खोलेरै छोड्नु होइन। ताकिरीले चाहिँ त्यो काम गरेपछि फेरि अर्को काम नहुनु भन्ने बुझाउँछ। जस्तै भेटेपछि फेरि कहिल्यै नभेट्नु भन्ने कुरा बुझाउँछ। हजुरहरूले बुझ्नुभयो होला त। धन्यवाद।